Welcome back to my new vlog. आजको भ्लगमा घरकै फुलहरू देखाउनुतिर लाग्दैछु। मेरो यो सिँढीको छेउछेउमा चाहिँ माथि पस्दैछु। फुलहरू छ यहाँनिर। मेरो फुल कलेक्सनहरू देखाउँदैछु। त्यति हेल्दी त छैन प्लान्ट, तर पनि म अलिकति रहरै नै छु, त्यही भएर धुलो पनि रहेछ प्लान्टमा। यो मेरो सिँढीमा सबै यो चाहिँ अलिकति अँध्यारो अँध्यारो छ, त्यही भएको भएर यो स्नेक प्लान्ट राखिदिएको छु यहाँ। यो स्नेक प्लान्टलाई चाहिँ कम पानी चाहिन्छ, त्यही भएको भएर। अब यहाँनिर पनि मेरो प्लान्ट छ। अहिले अलिकति सिजन आउँदैछ, तर पनि खासै हेल्दी त छैन। धेरै पुरानो प्लान्ट हो यो, 12-13 वर्षै भयो होला। त्यही भएको भएर अझै बुढो भएर चाहिँ हेल्दी छैन यो, तर पनि राम्रो देखेको छ। अब यहाँदेखि चाहिँ मेरो फ्ल्याट सुरु भयो। सो यहाँनिर फुलहरू छ। अब यहाँ म प्लान्टहरू देखाउँछु मेरो। अब यहाँ पनि मेरो स्नेक प्लान्ट छ। यहाँ पानीमा पनि बनाएर राखेको छु। यो स्नेक प्लान्ट पानीमा पनि राम्रै हुन्छ। अनि त्यो मनी प्लान्ट भयो। प्लान्टहरू चाहिँ मैले पानीमा पनि बनाएर राखेको छु। म चाहिँ एकदमै धेरै प्लान्ट लभर हो, त्यही भएर धेरै हेल्दी अनहेल्दी सबै प्लान्टहरू छ मेरो। धेरै भएर कहिले कहिले त स्याहार्नु पनि भ्याउँदिनँ। यहाँभित्र पनि प्लान्टै राखेको छु मैले सजाएर। यता पनि प्लान्टहरू नै छ। मेरो चाहिँ अक्वेरियममा माछा एउटा मात्रै छ, त्यो पनि बुहारीले दिएको गिफ्ट। धेरै छुच्चा भयो अरे यो, अनि त्यही भएर यसले सबै अरू माछा खायो अरे, त्यही भएर यहाँ लिएर आएको। मैले चाहिँ पाल्नु छोडेको, किनभने हिँड्नु डुल्नु बन्धन हुने रहेछ, चारो दिनुपर्छ, त्यही भएर। भित्रको यो फुल यहाँ पनि खासै हेल्दी त छैन, तर पनि यहाँ फुल कर्नरमा राखेको छु यसरी। अब यहाँनिर पनि कर्नरमा पनि फुलहरू छ। मेरो चाहिँ प्राय सबै ठाउँमा खाली ठाउँमा फुलहरू राखेको छु। धेरै चाहिँ स्नेक प्लान्ट राखेको छु, किनभने स्नेक प्लान्टमा चाहिँ धेरै दुःख छैन, स्याहार्नु पर्दैन, जस्तो राखे नै हुन्छ। सिँढीको यो छेउछेउमा चाहिँ यो लकी ब्याम्बोहरू राखेको छु। यो पनि धेरै वर्ष पुरानो। यो पनि 12-13 वर्षै भयो होला यो बिउ के अरे फुल, त्यही भएर यो पनि अलिक बुढो भएर मर्ने तर्खरमा छ। अब यहाँ यो साइडमा पनि मेरो प्लान्टहरू छ। यो एउटा पत्ता चाहिँ काट्ने बेला पनि भएछ। मलाई चाहिँ धेरै फुलको सोख छ। यहाँ छ यो प्लान्ट बाटोमा, यहाँनिर पनि छ। यस्तो यो अँध्यारो अँध्यारो साइडतिर चाहिँ मैले सबै यो स्नेक प्लान्टै लगाएको छु। यसमा चाहिँ एउटा मात्रै सिधा राखेको छु फुल। धेरै वर्ष पुरानो भएको भएर गमलाहरू पनि अलिक पुरानो पुरानो भइरहेछ। यो चाहिँ छत निस्किने बाटोमा यस्तो छ।
अब यहाँ खासै हेल्दी त छैन, तर पनि त्यो सोख छ, त्यही भएर फेरि स्याहार्नु पनि त्यति धेरै स्याहारेको छुइनँ। यहाँ पनि छ झ्यालतिर चाहिँ। अब यतातिर पनि फुलहरू छ। अब ठ्याक्क बाहिर छततिर हेरौँ है त, छततिर पनि मेरो फुलहरू छ। यो चाहिँ चिन्नुहुन्छ होला तपाईँहरूले पनि। यो चाहिँ के अरे भन्न पनि आएन हौ मलाई त। करी पत्ता, करी पत्ता लगाएको छु। करी पत्ता चाहिँ तरकारीमा लाएर खान्छौँ। यो मेनिजेट, यहाँ ड्रागन फ्रुट, ड्रागन फ्रुट पनि यहाँ फलिरहेछ अलिअलि चाहिँ, धेरै त छैन, अलिअलि छ। तर अब यहाँ मेरोमा चाहिँ बाँदर आएर खाइदिन्छ, खान त खाँदैन, खेर फ्याँक्छ। यहाँ यो चाहिँ मैले मल बनाएको। यो रोजमेरी पनि छ यहाँ मेरो, हेल्दी नै छ यो रोजमेरी चाहिँ, राम्रै भएछ। ह्याङ्गिङ प्लान्टहरू पट चेन्ज गर्ने बेला भएको छ, धेरै पुरानो भयो त्यही भएर। म चाहिँ यहाँनिर यसरी मल बनाउँछु, अनि मल बनाएर यो तरकारीहरूको मल यसरी बनाउँछु, अनि यहाँनिर उमा लगाउँछु, फुलमा लगाउँछु। यहाँ भर्खर सारेको हो कुनै कुनै। यो चाहिँ मैले यो बनाउँदैछु, यसलाई सेप दिनको लागि यस्तो गरेको, भर्खर सुरु हुँदैछ यो, गोलो बनाउँदै जान्छ यसलाई। यो चाहिँ अग्लो छ, हरियो छ। ल एक सरको यो तलको फुलहरू यहाँनिर, यो माथिको ह्याङ्गिङ प्लान्टहरू छ यहाँ यस्तो। जस्ट यो के के खालको फुल छ भनेर देखाउँदैछु। प्लान्टको सोखिन भएकोहरूले चाहिँ यसरी सानो ठाउँमा पनि गर्न सकिँदो रहेछ सानो चाहिँ, तर सरसफाइ गर्न चाहिँ गाह्रो हुन्छ। मैले यसपालि ड्रागन फ्रुट चाहिँ धेरै काटेर फ्याँकिदिएँ। अब यहाँनिर भर्खर यो मैले अस्ति काकीकोबाट लिएर आएको साग रोपेको छु। यो पनि फुल फल्दो रहेछ, फल्नु चाहिँ फल्छ यो रामभेडा। अनि यहाँनिर खोर्सानी छ, जिम्बु रोपेको छु, तरकारी त मर्न लाग्छ, भर्खर सर्दैछ। यहाँनिर चाहिँ लसुन रोपेको छु। अब यो दुईटामा चाहिँ लसुन दसैँको टाइममा ठिक्क उम्रिन्छ होला हरियो खानु। अनि यो चाहिँ धरानबाट दाजुले लिएर रोपिदिनु भएको, एकदम मजाले फुल्छ फुल्ने टाइममा। यो टमाटर पनि छ अलिअलि अलिअलि सानो सानो त सब्जी पनि रोपेको छु यहाँनिर। यहाँनिर ह्याङ्गिङ राखिदिएको छु यहाँ रुखमा।
दुईटा ह्याङ्गिङ पट छ। यहाँनिर अम्बक पनि फलिरहेछ होला, छ छ, अलिअलि अम्बक पनि फलेछ। यो अम्बक पनि धेरै पुरानो बोट भयो। अब यो यताको पेन्सिल क्याक्टस मजाले एकदम हेल्दी भएर बसेको छ। मेरो घर पुरानो भए पनि फुलहरूले गर्दाखेरि चाहिँ रमाइलो बनाउँछ यहाँनिर आएर। क्यामेरामा त्यति राम्रो देखिँदैन, तर रियलमा चाहिँ एकदम आनन्दको ठाउँ लाग्छ है यो ठाउँ चाहिँ मलाई। यो पनि अब धेरै बुढो भयो, यसलाई पनि काटेर मिलाउनु पर्ने हुन्छ। यहाँनिर यो मनी प्लान्टको पट पनि फेर्ने बेला भएछ। मसँग प्रायः जसो हुने चिजहरू यहाँ काठमाडौँमा राख्ने प्लान्टहरू चाहिँ जस थियो सबै, तर मैले सबै अहिले चाहिँ निकालेर डिस्पोज गर्दैछु। धेरै भएर मैले स्याहार्न सकेन। यहाँ ऊ पनि लगाएको छु मैले, तुलसी पनि फुल्दै रहेछ अहिले। अहिले चाहिँ मैले सबै फ्याँक्दैछु अब, किनभने हटाउँदैछु, सकिनँ स्याहार गर्नलाई। कोपिला लाग्दो रहेछ यसको, हेबिस्कस। यो वाटर लिली चाहिँ लोटस भनौँ न, यो एउटा फुलिसकेको रहेछ, मरेछ, यहाँ फुल्दैछ, कोपिला लाग्दैछ। यहाँ पनि मजाले हुने रहेछ क्या रोप्यो भने। यसमा मल छैन, केही छैन, त्यही भएर एउटा दुईटा मात्रै फुल्छ। यसलाई मजाले मल दिने, राम्रो गर्ने हो भने त एकदम राम्रो हुने रहेछ काठमाडौँमा। यो पनि कस्तो हेल्दी भएको छ प्लान्ट अहिले, यो दुईटा चाहिँ एकदम राम्रो भएको छ। यो चाहिँ फुल्नु आँटेको रहेछ, आज फुल्छ ल यो। यो पनि धेरै फुलो, काटिदिएको काटिदिएको गरेर अहिले यतिको मुना पलाइरहेछ। यो पेन्सिल क्याक्टस पनि हेल्दी छ। यहाँ मैले नर्सरी गरेको सानो सानो सारिरहेको छु। यहाँ अस्ति भर्खर नर्सरीबाट लिएर गरेको। यो चाहिँ मेरो, यो चाहिँ अलिकति हेल्दी भएको छ है। अरू चाहिँ खास भर्खर सारेको भएर यतिको छ। पहिला मेरो धेरै थियो सबै प्लान्टहरू, मैले अहिले चाहिँ घटाउँदै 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 लगेर अहिले यति मात्रै राखेको छु। यो पनि यो भेरिगेटेड यस्तो खालको भएपछि कति राम्रो देखिन्छ सजाउनुले। यो पनि हेल्दी नै भएको छ। खोर्सानी चाहिँ लास्ट इयरकै हो यो बिउ, के अरे बोट त भएर बुढो छ, तर फल्नु बेसरी फल्छ यो। खानु पनि यसपालि बेसरी खायौँ। अहिले गर्मीले होला चुम्रिएको रहेछ ल। अब बेलुका पानी लाउनुपर्छ एकछिनमा, अनि यो फेरि सट्टै बिउतिएर आउँछ। यो यसको चाहिँ कटिङ गर्ने बेला भएछ। मेरो कलेक्सनमा चाहिँ अहिले सबै प्लान्टै छ, फुल्ने फुल चाहिँ यो एउटा रहेछ फुलिरहेछ, अनि यसमा पनि लागिरहेको रहेछ फुल, यो पनि फुलिरहेको रहेछ गुलाब पनि। अरू चाहिँ छैन भन्दा नि हुन्छ खासै, खालि प्लान्टहरू मात्रै कलेक्सन गर्छु म चाहिँ। यो चाहिँ घरमा राखेर उम्रेको थियो अदुवा, रोपिदिएको, यी फुल फलिरहेछ। यो ग्राउन्ड अर्किड चाहिँ फुलेपछि धेरै महिना, 2-3 महिनै टिक्ने रहेछ। एकदम मजाले टिक्छ। त्यो चाहिँ मलाई मन पर्यो। अब यो चाहिँ मेरो यो अन्तिम पाटोको फुलहरू हो। यहाँ चाहिँ मैले कोकको बोतलहरूलाई युज गरेको छु। यहाँ यसरी रोपेको छु फुलहरू। तपाईँहरूले पनि यो यसरी कोकको बोतलमा फुलहरू रोप्नुभयो भने राम्रो हुँदो रहेछ। एकदम राम्रो देखेको छ यसमा। ल, आज यो मेरो फुलहरूको भिजिटसँगै मेरो भ्लगलाई एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Thank you, thank you for watching.